सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। लकडाउन खुल्ला गरेपछि केही यातायात व्यवसायीहरूले सरकारसँग विभिन्न माग राखेर सेवा सञ्चालनमा नल्याए पनि केही बस सेवाहरू भने सञ्चालनमा। जुनेली, सुन्दर, मयूर, महानगर लगायतका यातायात कम्पनीले सेवा सञ्चालनमा ल्याएका छन् भने साझा यातायात छ सञ्चालनको तयारीमा। सरकारले सञ्चालन गर्न अनुमति दिइसकेको र बस नचलाइँदा व्यवसायीलाई नोक्सानी बढ्दै जाने भएकाले तोकिएको मापदण्ड अनुसार बस सञ्चालन गरिएको व्यवसायीहरूको भनाई। सेवा सञ्चालनका लागि बस मर्मत, सम्भार, सरसफाई, कर्मचारी व्यवस्थापन लगायतको तयारी गरिसकेको साझा यातायातको भनाई। लामो समयसम्म बस सञ्चालनमा नआउँदा दैनिकी कष्टकर बनेको र कोरोनाको समाधान सार्वजनिक यातायात बन्द गर्नु मात्र नभएको यात्रुहरूको बुझाइ। नेपालमा कोरोना संक्रमितको संख्या 17,000 नाघ्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 116 जना थपिएसँगै नेपालमा संक्रमितको संख्या 17,061। अहिले विभिन्न अस्पतालका आइसोलेसनहरूमा 6,695 जना रहेका छन् संक्रमित। डिस्चार्ज भएका 34 जनासहित 10,328 जना उपचारपछि निको भएको तथ्याङ्क। देशभरका विभिन्न क्वारेन्टिनहरूमा 24,716 जना रहेका छन् भने कोरोनाबाट हालसम्म 38 जनाको भएको छ मृत्यु। स्वास्थ्य मन्त्रालयका तत्कालीन सचिव यादव कोइरालाले ओम्नी समूहबाट स्वास्थ्य सामग्री खरिद प्रकरणमा स्वास्थ्य मन्त्रीका सल्लाहकार डाक्टर खेम कार्कीको संलग्नता नरहेको गर्नुभएको छ दावी। ओम्नी समूहबाट स्वास्थ्य सामग्री खरिद गर्न वार्ता गर्ने समितिमा कार्कीलाई संयोजक मात्रै तोकिएको भनाई। 2076 चैत 11 गते कोरोना रोकथामका लागि गठन भएको उच्च स्तरीय समितिबाट निर्देशन आएपछि वार्ता कमिटी भएको थियो गठन। वार्ताका लागि स्वास्थ्य मन्त्रालयका 12औं तहका विशिष्ट कर्मचारी डाक्टर रोशन पोखरेललाई जिम्मा दिएकोमा डाक्टर कार्कीलाई संयोजकको रूपमा मात्र तोकिएको कोइरालाको स्पष्टोक्ति। स्वास्थ्य मन्त्री भानुभक्त ढकालका सल्लाहकार खेम कार्कीले आफू नियतवश वार्ता कमिटीमा नबसेको गरेका छन् उल्लेख। स्वास्थ्य मन्त्रालयको आग्रहमा वार्ता कमिटीमा बसेको र निर्णय गर्ने सन्दर्भमा 25 देखि 30 मिनेट समयभन्दा आफू नबसेको प्रश्न। महान्यायाधिवक्ता अग्नि खरेलद्वारा कारागारहरूको अनुगमन गर्दा सबै स्थानमा स्वास्थ्यकर्मीहरूको अभाव देखिएको उल्लेख। क्षमताभन्दा बढी कैदीबन्दी रहेका कारागारहरूको भौतिक अवस्थाका कारण कोरोना संक्रमणको जोखिम बढेकोमा चिन्ता व्यक्त। कारागार, बाल सुधार गृह र हिरासत कक्षहरूको भौतिक संरचनाका कारण नै कोरोना संक्रमण जोखिम बढेको तर्क। कोरोना भाइरस संक्रमणबाट सुरक्षित रहन सावधानी अपनाइएको पाइए पनि स्वास्थ्य सेवाको उपलब्धता प्राथमिकतामा राखेको नदेखिएको खरेलको। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूद्वारा पार्टीभित्र सङ्कट देखिएको भन्दै चिन्ता व्यक्त। मुद्दाहरूमा समेत पार्टीभित्र एकरूपता कायम हुनुपर्ने देखिएको छ खाँचो। नेकपाभित्रको विवादलाई हेर्दा निर्णय प्रक्रियामा पार्टीभित्र सामूहिकता नदेखिएको पनि प्रश्न। राष्ट्रिय मुद्दाहरूमा समेत पार्टीभित्र एकरूपताको खाँचो देखिएको नेकपा नेता लीलामणि पोखरेलको भनाई। राष्ट्रिय सभामा दर्ता भएको सार्वजनिक सेवा प्रसारण विधेयकका प्रावधानहरूप्रति नेपाल पत्रकार महासंघको आपत्ति। विधेयकमा सुधार र परिमार्जन गरेर मात्र अघि बढाउन सरकारसँग महासंघको माग। सरकारले सार्वजनिक सञ्चार माध्यम सञ्चालन नगर्ने विश्वव्यापी सिद्धान्त विपरीत सरकारी स्वामित्व र नियन्त्रणमा राख्ने प्रस्तावसहित विधेयक दर्ता गरिएको भन्दै महासंघले जनाएको छ असहमति। नेपाल सरकारलाई महासंघ आफैले तयार गरेको नेपाल सार्वजनिक सेवा प्रसारण विधेयकको नमुना मस्यौदा हस्तान्तरण गरिसकेको पनि गरिएको छ विज्ञप्तिमा उल्लेख। सरकारले असार 26 गते संघीय संसदको राष्ट्रिय सभामा सार्वजनिक सेवा प्रसारण विधेयक गरेको थियो दर्ता। मधेसी समुदायको हितलाई केन्द्रमा राखी ठोस योजना बनाएर काम गर्न मधेसी आयोगलाई महिला तथा सामाजिक समितिको निर्देशन। समितिले आयोगबाट प्रस्तुत वार्षिक प्रतिवेदन 2076मा अनियमितता भएको जनगुनासो आएकाले समितिलाई लिखित रूपमा सबै विवरण उपलब्ध गराउन समेत दिएको छ निर्देशन। आयोगले गरेका कुनै पनि कार्यक्रममा आर्थिक अनियमितता नगरिएको भन्दै समितिलाई अनियमितता पत्ता लगाउन मधेसी आयोगका अध्यक्ष विजय कुमार दत्तको चेतावनी। पश्चिम लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 9 बाग्रे बेसीमा निर्माणाधीन खानेपानी आयोजनाको ट्याङ्कीमा पानी नचढेपछि उपभोक्ता निराश। झण्डै 3 करोड रुपैयाँको लगानीमा निर्माणाधीन बाङ्ग्रेबेसी खानेपानी आयोजनाको मुख्य ट्याङ्कीमा पानी नचढ्दा भएको समस्या। बाङ्ग्रेबेसीमा श्रमदानसहित 2 करोड 76 लाख लगानीमा निर्माणाधीन खानेपानी आयोजनाको अधिकांश काम भइसकेको छ सम्पन्न।
खानेपानी वितरणको लागि बाङ्गेबेसीमा 20-20 घनमिटरका दुईवटा ट्याङ्की भएका छन् निर्माण। खानेपानी आयोजना सम्पन्न भएसँगै 2000 भन्दा बढी उपभोक्ता लाभान्वित हुने गरी 341 धारा निर्माण गर्ने थियो तयारी। खानेपानी आयोजनामा अब मुख्य ट्याङ्कीबाट उपभोक्ताको घरसम्म वितरण लाइन र धारा निर्माणको काम मात्रै छ बाँकी। मुख्य ट्याङ्कीमा पानी नचढेपछि पाइप बिछ्याउने र धारा निर्माण गर्ने कार्य रोकियो। रामेछापको खाँडादेवी गाउँपालिकाले राहत माग्न आउने युवाहरूलाई राहतको साटो दियो रोजगारी। कोरोना भाइरस महामारीका कारण लकडाउन भए यता खाँडादेवी गाउँपालिकाले 500 युवाहरूलाई दिएको छ रोजगारी। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण रोजगारी गुमेर गाउँ फर्किएका युवाहरूलाई रामेछापको खाँडादेवी गाउँपालिकाले गाउँमै दिएको हो रोजगारी। रोजगारी गुमेका कारण खान समस्या भएर राहत माग्न आएका युवाहरूलाई गाउँपालिकाले विकास निर्माणको काममा दिएको हो रोजगारी। गाउँपालिकाले ज्यालामा काम दिएपछि मजदुरी गुमेका मजदुरहरूलाई दैनिकी चलाउन सहज। जीविकोपार्जन कार्यक्रम अन्तर्गत मजदुरी गुमेर गाउँ फर्किएका मजदुरहरूलाई काममा लगाइएको गाउँपालिकाको भनाई। महोत्तरीका 15 स्थानीय तहमध्ये अधिकांश स्थानीय तह डुबानमा, असारे विकासले पनि पाउँदैछ तीव्रता। महोत्तरीको सम्सी गाउँपालिका र औरही नगरपालिकामा सडक निर्माण मापदण्डको विपरीत माटोमा नै भइरहेको छ ढलान। विरोध गर्दा समेत ठेकेदारहरूले जबरजस्ती सडक निर्माण गरिरहेको स्थानीयको गुनासो। सडक निर्माण स्थलमा ठेकेदारको समेत छैन अत्तो पत्तो। मापदण्ड अनुरूप बाटो निर्माण भए नभएको निगरानीको जिम्मेवारी पाएको अनुगमन समिति समेत छ बेखबर। सम्सी गाउँपालिकाका अध्यक्षले जनकपुर उच्च अदालतमा पालिका अधिकृतले मनोमानी गर्दै चेक काटेर भ्रष्टाचार गरेको उजुरी दिएपछि अदालतले काम रोक्न जारी गरेको छ अन्तरिम आदेश। औरही गाउँपालिकामा सडक ढलानका लागि सडक डिभिजन कार्यालयले भ्याटसहित छुट्याएको छ 57,77,103 रुपैयाँ। उक्त रकमले 202 मिटर लामो बाटो गर्न लागि हो निर्माण। महामारीको रूपमा फैलिएको कोरोना भाइरसले नाई श्रमिकहरू बढी प्रभावित भएको भन्दै आन्दोलित। सरकारबाट घोषणा भए बमोजिम कुनै पनि सुविधा नाई श्रमिकहरूले नपाएको भन्दै गरेका हुन् आन्दोलन। राहतको व्यवस्था गर्नुपर्ने, लकडाउन अवधिभर नाई श्रमिकहरूको बैंक ब्याज मिन्हा हुनुपर्ने, पसलको भाडा, कोठा भाडा पूर्ण रूपमा मिन्हा गर्नुपर्ने लगायतको माग। कोरोना भाइरसको महामारीका कारण विदेशमा अलपत्र परेका 26,000 भन्दा बढी नेपालीलाई स्वदेश फिर्ता ल्याइयो। फर्किएका मध्ये झण्डै 75% वैदेशिक रोजगारीमा गएका रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको दावी। लकडाउनका कारण विदेशी भूमिमा अलपत्र परेका, भिसा अवधि सकिएका, आफन्त भेटघाटमा गई उतै रोकिएका र अन्य विविध कारणले समस्यामा परेका 23 मुलुकबाट 26,396 जना नेपाली स्वदेश फर्किए। वैदेशिक रोजगार विभागका अनुसार कोरोनाका कारण 2,18,000ले गुमाएका छन् रोजगारी। सरकारले जेठ 32 गतेदेखि विभिन्न विदेशी एयरलाइन्ससहित नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्सका 149 उडानबाट 26,396 जना नेपाली ल्याएको हो नेपाल। गैर आवासीय नेपाली सङ्घका अनुसार संयुक्त अरब इमिरेट्स युएईबाट 5,527 जना नेपाली फर्किएका छन् स्वदेश। सर्वोच्च अदालतले असार 1 गते अति समस्यामा परेका कामदारलाई कोषबाट र कागजात नभएका तर अति समस्यामा परेकालाई सरकारी खर्चबाट उद्धार गर्न दिएको थियो आदेश। स्याङ्जाको काली गण्डकी गाउँपालिकामा पहिरो जाँदा एकजनाको मृत्यु। गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने वीरखाटार खरेमा आएको पहिरोका कारण एकजनाको भएको छ मृत्यु। खेतमा पानी लगाउन गएका 6 जना मंगलबार बिहान परेका थिए पहिरोमा। अन्तर्जातीय बिहेको विवादमा कुटपिट हुँदा 6 जनाको ज्यान गएको रुकुमको चौरजहारी घटना नियोजित भएको संसदीय छानबिन समितिको निष्कर्ष। आक्रमणको नेतृत्व वडा अध्यक्षले गरेको र घटनाको अनुसन्धानमा प्रहरी प्रशासनको अनुसन्धान फितलो देखिएको समितिको निष्कर्ष। अन्तर्जातीय बिहेको विवादमा गत जेठ 10 गते रुकुमको चौरजहारीमा 6 जनाको भएको थियो हत्या। घटनाको छानबिन गर्न 26 जेठको प्रतिनिधि सभा बैठकमा देवेन्द्र पौडेल नेतृत्वमा 9 सदस्यीय संसदीय विशेष छानबिन समिति गरिएको थियो गठन। समितिले मंगलबार सभामुख अग्निप्रसाद सापकोटालाई बुझाएको छ छानबिन प्रतिवेदन। समितिले दोषीहरूलाई प्रचलित कानून बमोजिम हदैसम्म कारवाही गर्न समेत दिएको छ सुझाव। तिर्न सक्ने उद्योगी व्यवसायीलाई बैंकको ऋण भुक्तानी गरिदिन नेपाल उद्योग वाणिज्य महासंघको आग्रह। बैंकसँग लिएको ऋणको विषयमा कुनै गुनासो भए लेखेर पठाउन पनि आफ्ना सदस्यहरूलाई आग्रह। चालु आर्थिक वर्षको अन्तिम समय भइसक्दा पनि बैंकको किस्ता तिर्न चाहेर पनि धेरै उद्योगी व्यवसायीले तिर्न सक्ने अवस्था नरहेको पनि उल्लेख।
कर्जा तिर्ने समय थप गर्न आगामी आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिमा व्यवस्था गर्न महासंघले सम्बन्धित सबै निकायहरूमा गरेको छ अनुरोध। महानगरीय ट्राफिक प्रहरीद्वारा आर्थिक वर्ष 2076-77मा 368वटा हराएका मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाएको तथ्याङ्क। हराएका मोटरसाइकलहरू फेला पार्न मुस्किल बन्दै गएको प्रहरीको भनाई। ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकामा 7 लाखभन्दा बढी मोटरसाइकलहरू छन् सञ्चालनमा। प्रहरीका अनुसार आर्थिक वर्ष 2074-75मा काठमाडौँ उपत्यकामा 1380 मोटरसाइकल हराएको निवेदन परेको छ तथ्याङ्कमा। आर्थिक वर्ष 2075-76मा 1710 मोटरसाइकल उपत्यकाबाट हराएको र 406 सवारी साधन फेला परेको ट्राफिक प्रहरीको तथ्याङ्क। आर्थिक वर्ष 2076-77मा हराएका 1371 मध्ये 368 फेला परेको प्रहरीको भनाई। लकडाउनमा मात्रै हराएका 30 सवारी साधन फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाइएको प्रहरीको भनाई। चालु आर्थिक वर्षमा 37 जना व्यक्तिलाई चोरीमा संलग्न भएको कसुरमा पक्राउ गरी कारवाही गरिएको पनि प्रहरीको भनाई। उपत्यकामा बढी भिडभाड हुने स्थानबाट दैनिक जसो मोटरसाइकल चोरी हुने गरेको उल्लेख। कोरोना संक्रमण रोक्न प्रभावकारी हुने उपायहरूको बेवास्ता गर्दा भाइरसको विश्वव्यापी महामारी थप भयावह बन्दै जाने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। धेरै देशहरू खराब दिशामा गइरहेको WHO को भनाई। कोरोना संक्रमण रोक्न प्रभावकारी हुने भनेर प्रमाणित भएका उपायहरू बेवास्ता गरिएका देशहरूमा संक्रमण तीव्र गतिमा बढिरहेको उल्लेख। विश्वव्यापी महामारीको रूपमा हालको एपिसेन्टर उत्तर तथा दक्षिण अमेरिका रहेको पनि दावी। जोन्स हपकिन्सन विश्वविद्यालयको कोरोना भाइरस स्रोत केन्द्रका अनुसार अमेरिकामा अहिलेसम्म संक्रमित हुनेको संख्या 34,79,000 भन्दा बढी। अमेरिकामा 1,38,000 भन्दा बढीको कोभिड-19 का कारण भएको छ मृत्यु। दक्षिण अमेरिकी देश ब्राजिलमा संक्रमितको संख्या 18,87,000 भन्दा बढी। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,32,00,000 भन्दा बढी पुगेको छ भने अहिलेसम्म 5,75,000 भन्दा बढीको भएको छ मृत्यु। कोरोना भाइरस पश्चात केही साता अघि फुटबल प्रशिक्षण सुरु गरेको भुटानले आफ्नो शीर्ष डिभिजनको football BOB Bhutan Premier League सुरु गर्ने खेल आगामी अगस्त 1 तारिकबाट सुरु गर्ने उल्लेख। लिगका सबै खेलहरू बिना दर्शक बन्द स्टेडियममा खेलाइने। दक्षिण एसियाली मुलुक भुटानले अर्को महिनाबाट शीर्ष डिभिजनको लिग सुरु गर्ने गरेको छ उल्लेख। दर्शकहरूलाई सम्बोधन गर्दै कोरोनाका कारण खेलमा सहभागी गराउन नसक्ने र घरमै बसेर भुटानको फुटबल विकासमा सहयोग गर्न संघको विज्ञप्तिमा गरिएको छ उल्लेख। कोरोनाका कारण अहिलेसम्म भुटानमा 82 जनामा देखिएको छ संक्रमण। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।